अब अहिले कुलमान रवि र बालेनको निर्णायक वार्ताबाट उनीहरू एक हुने,
अब यो इमान्दारहरूको समूह बनाएर जनताले त्यसलाई जिम्मा लगाइदिन पायो भनेदेखि देशले होइन कम्तीमा निराशा खेप्नु पर्दैन। आफ्ना कर्तृत्वहरू ओझेलमा पर्ने गरी सत्कर्म गर्ने मान्छे जोसुकै भए पनि राज्यलाई त फाइदा हुँदो रहेछ नि त। यी झारपातहरू हुन्।
कसरी झारपात फेरि जनताले मन जितेका व्यक्ति, अनि भनिदिनुहोस् न त नि, जनताको भावना र मर्म विपरीत हुँदैन।
सुन्नुहोस् है, पक्नुहोस्, तपाईँ फेरि प्याच बोलिहाल्नुहुन्छ यहाँ क्वेसन। झारपात किन भनेको छु मैले? सिस्नु के हो? सिस्नु के हो भने? सिस्नु के हो? अब यो झारबाट जडीबुटी बनिदियो भने चाहिँ तपाईँ हाम्रो उपलब्धि हो।
नेपालीजी स्वागत छ त टिभीमा।
हजुर नमस्कार।
अब आजको दिन एक किसिमको जाडो दिन भए पनि राजनीतिक गरमागरम छ, जबकि ललितपुरको जगडोल राजनीतिको केन्द्र बनेको छ। आज नयाँ भनिएका एक हुनुपर्छ भन्ने क्रम जारी रहँदाखेरि रासपा सभापति रवि लामिछाने जब नखुबाट धेरै लामो समयपछि बाहिर निस्के र निस्केको भोलिपल्टदेखि नयाँसँग मिल्ने उनको उद्घोषसँगै धेरै व्यस्त छन् र यो मिल्ने र मिलाउने क्रममा जसो देखिन्छ, जसमा बालेन शाह त्यहाँ उनको एउटा नजिकको साथीको घरमा एउटा भेटघाट गर्ने र वार्ता गर्ने र उनी राजनीतिमा आएको कुरा डाक्टर बाबुराम भट्टराईसँग पनि आज जानकारी गराए र त्यो सँगसँगै विभिन्न नयाँ भनिएका Gen Z team doctor Baburam Bhattarai, Amresh Kumar Singh, doctor Sunil Sharma लगायत अरू विभिन्न यस्ता नयाँ सोच राख्ने व्यक्तिहरूसँग र टिम र पार्टीका सभापति रविसँगै पनि धेरै लामो समय भेट गरे। अब अहिले कुलमान रवि र बालेनको निर्णायक चाहिने वार्ताबाट उनीहरू एक हुने घोषणा गर्ने भन्ने कुरा पनि आइरहेछ। कुलमानले त भनिसके म मिलेरै छोड्छु भन्ने कुरा पनि बाहिर मिडियामा भने। तपाईँलाई के लाग्यो लाग्छ यो नयाँ र एक हुने भयो? अब
एउटा कुरो के छ भने आम जनताको अहिलेको होइन के लाग्नु होइन, जनताको एकदम चाहना के छ भनेदेखि सकेसम्म यो देशका इमान्दार व्यक्तिहरूको एउटा समूह, चाहे त्यो काङ्ग्रेस एमाले भित्र भएको होइन अथवा त्यो कम्युनिस्ट काङ्ग्रेसहरूभित्रै रहेका इमान्दार व्यक्तिहरू होलान्, चाहे तपाईँको बाहिरबाट यिनका विरोध गरेर पहिल्यै बाहिर बसेका मान्छेहरू र जनताले ट्रस्ट गरेका मान्छेहरूको एउटा समूह बनिदियोस् र त्यो सो समूहलाई चाहिँ हामीले राज्य जिम्मा लाउन पाएदेखि निर्धक्कले आफूले काम गरेर खान पाइन्थ्यो होइन। अलिकति केही राज्यमा सुधार हुन्थ्यो कि भन्ने आश गरेर जनताले बसेका छन्। त्यो खोजेकै त्यही हो, बोलेकै त्यसका लागि हो, हामीले यिनलाई गाली गरेकै त्यसकै लागि हो, हामीले सडकमा बसेका पनि त्यही हो। होइन, त्यो बिचमा ती इमान्दार ग्रुपहरूमा हामी परौँ या नपरौँ हामीलाई मतलब भएन, तर त्यो एउटा इमान्दारहरूको समूह परिदियोस्। त्यो समूह परिदियो भने हामीलाई त्यो पद यताउति चाहियो भन्ने परेन। मलाई चाहिँ चाहिएन है, मलाई चाहिएन होइन। अब यो इमान्दारहरूको समूह बनाएर जनताले त्यसलाई जिम्मा लगाइदिन पायो भनेदेखि देशले होइन कम्तीमा निराशा खेप्नु पर्दैन। विकास त आफै भइहाल्छ, किनभने हामी ट्याक्स सिस्टममा गइसकेका छौँ। जनताले तिरेका करको सही सदुपयोग भयो भने देश बन्नलाई कति बेर पनि लागेन। पैसा भए पछाडि काम हुन्छ, काम भए पछाडि रोजगारी बढ्छ, रोजगारी बढे पछाडि आय बढ्छ, अनि काम बनिसके पछाडि उपभोग गर्ने वस्तु पनि बन्छ।
त्यसको लागि नेतृत्व परिवर्तन, जबकि रवि बालेन एक हुनुपर्छ कुलमान सहित भन्ने कुरा अहिले छ क्या।
चाहियो हो एकदम। हामीलाई चाहिएको भनेको यतिखेरलाई ट्रान्सपरेन्सी हो होइन। त्यही भएर मेरो एजेन्डै के थियो, 5,000 हटाऊ, सिङ्गल एकाउन्ट बनाऊ एकजनाको भनेको ट्रान्सपरेन्सी, पारदर्शिता। पारदर्शिता भनेको के हो? तपाईँको रेकर्ड राख्नु हो, हरेक खर्च खर्चको रेकर्ड राख्नु भनेको सिङ्गल एकाउन्ट सिस्टम हो। त्यसले एकाउन्ट आफैले राखिदिन्छ, यो मेरो अभियान पहिल्यैदेखिको हो। र यति गरे पछाडि बेमान हुन पाउँदैन मान्छे, इमान्दार जति पनि पाइन्छ। यो देशमा अझै 90% मान्छे इमान्दार छ। हो, बेमानी केमा छ? भोट हाल्दा बेमान गरेको छ। बेमानी कहाँ छ? आफ्नो नेता खराब छ भन्ने थाहा पाइ पाइ भोट हाल्छ, त्यसलाई दोस्रो बेमान भनिन्छ। तेस्रो बेमान भनेको जनतालाई झुक्याउँछ। सब घातक बेमान त हो। यो घातक बेमानलाई पन्छाउनु पर्यो। आम जनताको चाहना यति हो। क्रमिक विकासमा मान्छेलाई आत्मसन्तुष्टि हुन्छ, केही फरक पर्दैन, अहिलेबाट बिस्तारै भइरहेको छ भन्ने हुन्छ। अब खाल्टाखुल्टीहरू चाँडो पुरिउन् होइन, आएको बजेटले बेलैमा काम होस्, यी कुराहरू मात्रै जनताले चाहेको हो। धेरै कुराहरू गरे होइन, त्यसभित्र घोटाला नहोस् भने हो, ट्रान्सपरेन्सी चाहियो हो। त्यसको लागि इमान्दार मान्छेहरू जनताले खोजेका थिए, ती एक ठाउँमा आउनु स्वाभाविक हो।
हो,
अब त्यो एक ठाउँमा निस्किएन भने अब यी व्यक्तिहरू जम्मा हुँदै गरे मान्छेहरू इमान्दार हुन् कि होइनन् भनेर यिनीहरू सबै जनताबाट चेक जाँच गरिसकेका छैन, रिपोर्ट आइसकेका छैन।
रवि बालेन हर्क कुलमान होइन सुदन
सुन्नुहोस्, रिपोर्ट आइसकेका छैन, सुन्नु रिपोर्ट आइसकेका छैन। यिनीहरू त्यो पोस्टमा होइन, कुलमानमाथि अभियोजन पनि छ, कुलमानले गरेर देखाएको काम पनि छ। कुलमानका दुइटै कुराहरू छन्, अभियोजन पनि कुलमानसँग छ, उनले गरेका काम पनि छन्, उनको गरेको कामले अभियोजन ओझेलमा परेको छ, उनको अभियोजन उनले गरेको कामले ओझेलमा परेको छ। आफ्ना कर्तृत्वहरू ओझेलमा पर्ने गरी सत्कर्म गर्ने मान्छे जोसुकै भए पनि राज्यलाई त फाइदा हुँदो रहेछ नि त, जनतालाई आत्मसन्तुष्टि आउँदो रहेछ नि त। हो, यस्ता खाले मान्छेहरू एक ठाउँमा आइदिनु सबैभन्दा राम्रो कुरो हो। यसलाई हामीले स्वागतयोग्य मान्नुपर्छ। अब यी भनेका मैले भनिहालेँ, मैले आज पनि भनेको छु, यी झारपातहरू हुन्।
कसरी झारपात फेरि जनताले मन जितेका व्यक्ति, अनि भनिदिनुहोस् न त नि, जनताको भावना र मर्म विपरीत हुँदैन।
सुन्नुहोस् है, पक्नुहोस्, तपाईँ फेरि प्याच बोलिहाल्नुहुन्छ यहाँ क्वेसन। झारपात किन भनेको छु मैले? सिस्नु के हो? सिस्नु के हो भने? सिस्नु के हो? झार होइन। बेथे के हो? झार होइन।
साग पनि भनिन्छ
साग होइन, बेथे साग होइन, घाँस होइन, घाँस होइन। रायो चम्सुर घाँस खायो, के को खायो? रायो खायो कि घाँसको खायो भन्नु। अब मलाई चाहियो के भने यो झारपातहरू हुन्। यो झारपातबाट हामीलाई तपाईँलाई चाहिएको दिन त्यो थाक्रे काँडा झार रहेछ भने तपाईँको किर्नी सफा गर्यो, अब यो झार के भयो? झार रह्यो। सिस्नु सुगरलाई कन्ट्रोल गर्न अथवा तपाईँलाई आइरनको मात्रा कति पाउने हो त्यो दिन थालो, अन्य जडीबुटी। अब यो झारबाट जडीबुटी बनिदियो भने चाहिँ तपाईँ हाम्रो उपलब्धि हो, बन्नु पर्यो।
हो, जडीबुटी जस्तै हो भन्ने जनताको चाहना छ,
हामीलाई हाम्रो चाहना के भने यिनीहरू यो झारहरू जडीबुटी बनिदियो हुन्थ्यो।
त्यसका लागि एकता सुरुवात त हो नि त, सुरुवात त भइरहेछ नि हो।
हो, त्यसलाई त स्वागत योग्य भनिहालेँ नि मैले, स्वागत योग्य भनिहालेँ नि।
अनि आजको यो अवस्थालाई तपाईँले यहाँ जोड्छु, राष्ट्रसभा भनेको पार्टी हो, बालेन शाह अहिलेका मेयर, उनको चाहना प्रधानमन्त्री बन्ने हिसाबमा छ, कुलमेलको पनि एउटा ऊ छ। यसमा बालेन शाहले नै प्रधानमन्त्री बनाउनुपर्छ अबको अवस्थामा, यिनका मिल्ने कुरामा यिनको बार्गेनिङ छ क्या।
म यहाँ एउटा कुरा सुन्नुहोस् न, म तपाईँलाई भन्दै जान्छु। यसरी यी मान्छेहरू तपाईँको र हाम्रो जनजीवनसँग मैले भने नि यो झारहरूको जडीबुटीको परिणत भइदियो भने तपाईँ हामी मध्ये यिनीहरूमध्ये जोसुकै प्रधानमन्त्री भए पनि केही फरक परेन, त्यसमा तपाईँ आफै गए पनि केही फरक परेन। किनभने हामीले शेरचन्द ओलीहरूलाई पनि त यो 30 वर्षसम्म सहायरै बस्या हो त। हिजोको दिन यिनीहरू प्रधानमन्त्री भएर आउँदा दिन एमालेमा होइन, खड्गप्रसाद गिरीलाई प्रधानमन्त्री भएका दिन पनि एमाले सत्तामा गयो भनेर पतञ्जली गएका दिन पनि, अब पतञ्जली गएको दिन नेकपा एमाले नेतृत्व पायो, राज्यको नेतृत्व गर्यो, दोस्रो पटक एमाले बढ्यो, सरकारमा आयो, दोस्रो पटक आएको हो नि त पतञ्जली आउँदाखेरि हो भनेर पहिला मनमोहन भए, त्यस पछाडि त राप्रपाले दुईचोटि लिएर गयो, अनि शेरबहादुर गिरिजा हुँदै कृष्णप्रसाद र उसमै सकिया हो नि त गयो। अनि दोस्रो पटक एमालेबाट को थियो? माधव नेपाल थियो। अब पतञ्जली काण्ड र ललिता नेपाल काण्ड, ललिता निवास काण्ड मचाउँछ भने त्यति बेला पनि उत्कृष्ट व्यक्ति भनेर लिएर आइएको थियो त हाम्रो पतञ्जलीलाई। त्यस्तै कन्डिसनमा यिनीहरू जाने भयो भने झारपातको झारपात रहे। खड्गप्रसाद गिरी आइपुग्दाखेरि हेर्नुहोस् है, पहिलो पटक संविधान लन्च गरिसके पछाडि आएको भनेको थियो र नाकाबन्दीमा डटेर लडेको थियो। उसलाई दोहोऱ्याएर जनताले प्रष्ट रूपमा प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर जनताबाट भोट माग्न गएको, जनताले भोट ओहिर्याइदिएको हो, झन्डै 1.75 पुऱ्याइदियो उसले भने बमोजिम नेकपालाई भोट हालिदियो हो जनताले। तर परिणाम के रह्यो? 78मा यसलाई सिद्ध्याउन पाएदेखि घोक्रे ठ्याक लगाएर बालुवाटारबाट हो अदालतबाट धकेलेर लिएर गएर बालकोट लिएर गएर थन्काउनु पर्यो। त्यही दिन आउँछ भने बालेन आए के रवि आए के? हामीले यसलाई त्यो प्रश्न गर्दैछौँ, फेरि दोहोरिएर त्यो दिन नआओस्। तिमीहरूले सत्कर्म गरेर बरु योभन्दा बढी गर्न सकिँदैन भने त्यो दिनबाट छोड, बदनाम हुने गरी नबस्ने गरी काम गर्छौ भनेदेखि आएर गरिदेऊ। जनताको चाहना हो नि यो, जनचाहना कि उनीहरूको जति हैसियत मैले राख्नु पर्यो, मलाई ल्याऊ भन्नु पर्यो। होइन भने उनीहरूले त्यो हैसियत राख्छन् भनेदेखि उनीहरूलाई देऊ, खबरदार तिमीहरू यो पतञ्जली जस्ता नहो। व्हाइट बडीको जस्तो पापाचोटि प्रधानमन्त्री भएर घना नोट डढाउनु पर्ने अवस्था र मुक्याउनु पर्ने जनताले मुक्याउनु पर्ने दिन नआओस्। त्यही गऱ्यौ भने तिमीहरू झारपातको झारपातै हुन्छौ। एउटा झार हटो अर्को झार आयो, बारीमा बाली लागेन होइन, बोट बिरुवा भएन नि त। त्यसकारण अब आउनेले चाहिँ बोट बिरुवा बन अथवा जडीबुटीको झार भनिदेऊ, यी जस्ता पात नभनिदेऊ। पात भयो नि त। आज 5 पटक प्रधानमन्त्री भएको मान्छे हामीसँग त 5 पटक कार्यकारी प्रमुख लिएको मान्छे भनेर गर्वले यति माथि शिर हुनुपर्थ्यो क्या। ए डढेका नोट हेरेर एआई भनेर पत्याएर बस्नुपर्ने दिन आयो।
त्यस्तै खाले बन्न चाहिँ तिमीहरूले पाउँदैनौ, खबरदार। मिल जरुरी छ। शेरचन्द्र ओली फाल्नलाई जुन शक्ति जम्मा हुन्छ, चाहे मोनार्की फर्कियोस् चाहे नयाँ आउन्, त्यसमा बोधराजको जहिले पनि सपोर्ट हुन्छ नयाँलाई।
बालेनसँग भिन्ने ओलीको जुन एउटा चर्चा थियो नि, ओलीले आज दनक दिए त बालेन
फुटेर गएका दिन त रिस उठेकै हो नि मलाई। यिन तिमीहरूको प्राइभेट कम्पनी लिएर गएर कम्पनी रजिस्ट्रार कार्यालयमा दल खोल्ने, जनताको चाहना कुलमान, जनताको चाहना हर्क, जनताको चाहना गोपी, जनताको चाहना नाम लिया उनीहरूले रवि, जनताको बालेन, जनताको चाहना हो। सोसियल मिडियाबाट काङ्ग्रेसबाट सुनिल शर्मा पनि भन्ने कहिलेकाहीँ झुक्याएर हो, सुन्नुहोस् न, भेट्दैछन्।
हो आज भेट गइरहेको छैन आज बालेनसँग।
अनि यस्तो पहिला पनि काङ्ग्रेसलाई अब नेतृत्व लिएर आएर युवामा लिएर आऊ भनेकै हो, युवामा महामन्त्री बनाइदिएकै हो दुईवटा, एउटा मेरो भाइ अर्को दाई, एउटा भाइ अर्को दाई, दुईवटा महामन्त्री छन् त्यहाँ हो मेरा। म बिचा पर्छु उनीहरू दुईवटा महामन्त्रीको बिचा पर्छु म। विश्वप्रकाश मेरो दाई हो, गगन थापा मेरो भाइ हो।
विश्वप्रकाश झापा चुनाव नलड्ने भनिसक्यो भने चुनाव नलड्ने।
सुन्नुहोस्, मैले भन्न खोजेँ त्यो युवा पनि ल्याइदिएको थियो, ल्याइदिएको थियो। सुन्नुहोस् है, यो यिनीहरूले त्यतिखेर त्यसलाई परिमार्जन नगरेका कारणले गर्दाखेरि अहिले यी व्यक्तिहरूको छनौट गर्नुपर्ने भयो। अनि अब कुलमानको पार्टी, बालेनको पार्टी, दुर्गाको पार्टी, हर्कको पार्टी, रविको मैले त अब तपाईँलाई थाहा छँदैछ, रासोपा भन्दै भन्दैन, म रसोपा भन्छु। रविको स्वतन्त्र पार्टी तपाईँलाई बारम्बार भनेको छु। पुराना दलहरू सार्वजनिक दल हुन पर्ने ठाउँमा निजीकरण भए, नयाँ दलहरू कम्पनी रजिस्ट्रारको कार्यालयमा गए भनेर विरोध गरेमा यदि कम्पनी रजिस्ट्रारका कार्यालयबाट आएर प्राइभेट लिमिटेडले एलटिडी भयो, लिमिटेड भनिदियो भने मात्रै भनौँ भने पनि 25 सदस्य कटे पछाडि त्यसलाई लिमिटेड राख्न पाइन्छ। लिमिटेड भइदियो भनेदेखि त खुसीको कुरो यही त हो नि। हेर्नुहोस्, म यदि यी सबै मिलेर आएर नयाँ गयो भनेदेखि म निर्वाचनमा नभाग लिन सक्छु, यिनीहरूको नयाँ मध्येलाई भोट मागेर हिँड्न सक्छु, यिनीहरूको मञ्चमा सम्बोधन गर्न जान सक्छु, जान्छु, एजेन्डासहित राखेर पनि जान्छु, भोट पनि माग्छु यिनीहरूलाई नयाँ मिलेर आयो भने। होइन भने 10,000 टिकट पाइन्छ, जनताले हाले हाल्छ, नहाले मैले भोट हाल्ने ठाउँ पाइहाल्छु, मैले फटाएर डाकालाई भोट हाल्नु पर्दैन, आफ्नो भोट आफैले हाल्छु। त्यो भनेर बसिया मान्छे हो म। डाका र फटालाई हाल्नु परेन नि, डाका भयो भने फटा भयो भने आफै हो त, आफैले हाल्छु। 10,000 चिन्ह पाइहालिन्छ। किने हो मैले, कसैले जमानत जफत भयो भन्नु पर्दैन मेरो। मैले मलाई भोट हाल्न चुनाव चिन्ह किने 10,000, 10,000 दिए पछाडि नोमिनेसन भएको, चुनाव चिन्ह पाइहाल्छु, चुनावको चिन्ह मतपत्रमा भइहाल्छ, गएर पछाडि ढक्क हाल्ने आफ्नैमा गर्न पाइहालिन्छ। मेरो चाहना यति हो, जनतासँग गएर जनतालाई नि भन्न पाएँ, मैले विरोध मात्रै गरेँ होइन है, मैले अर्कालाई मुख छाडेर मात्रै हिँडेँ होइन है, मैले यो हुनुपर्छ भन्दै गरेको छु, मैले गर्नुपर्छ भनेको कुरो गर्नैका लागि तिमीहरूले विश्वास गरे मात्रै हो, मलाई जित्नु छैन, तिमीहरूलाई मेरो खाँचो छ कि छैन भनेर सोध्ने हो मैले जनतालाई। मेरो खाँचो छ यतिको मान्छे होइन, यसले उठाएको कुराको खाँचो छ भने मलाई भोट हाल, होइन भनेदेखि के मतलब, चुनाव सिधे पछाडि म पनि फेरि आएर युट्युब बोल्न थालिहाल्छु, मलाई डर छैन, हार्यो भन्ने पिर छैन, हारलाई मेरै भोटले पुगिहाल्छ।
तर यी सबै एकता भएर
गयो भने म उठ्दिनँ,
पुरानालाई पत्तासाफ पार्ने भन्ने योजना त रवि बालेन र कुलमानको हो नि त।
त्यो गयो भनेदेखि त म भोट माग्न जान्छु। शेरचन्द्र ओलीलाई पत्ता साफ गर्नै पर्छ र म यहीँबाट आह्वान गर्छु, आह्वान पनि गर्छु मैले काङ्ग्रेस एमालेमा भएको इमान्दार साथीहरूलाई, काङ्ग्रेस एमालेमा भएको काङ्ग्रेस एमाले प्रति वफादार र इमान्दार व्यक्तिहरूलाई नमन गर्दैछु, भन्छु, तपाईँहरूलाई यो पार्टीको माया लाग्छ भने, तपाईँ लागेको पार्टीको माया लाग्छ भने प्लिज निर्वाचन हुँदा दिन भोट नहाल्नुहोस् आफ्नो पार्टीलाई। पार्टी नछोड्नुहोस् तर त्यो पार्टीलाई भोट नहाल्नुहोस्। किन मैले यो भन्दैछु भने नि, तपाईँले भोट हाल्दैन भनेदेखि यिनीहरूको लज्जास्पद हार हुन्छ, हार भएको दिन तपाईँहरूको पार्टीमा फिल्टर हुन्छ। अवसरवादीहरू हारे पछाडि त्यहाँ बस्दैनन्, बाँकी रहेकाले अर्को साल फेरि चुनाव जिते भइहाल्यो नि। पार्टीलाई धुनु र सफा गर्नु छ भने सबैभन्दा डिटर्जेन्ट पाउडर एक नम्बरको पाउडर भनेको काङ्ग्रेस एमाले माओवादीका पूर्व माओवादीहरूका पार्टीका कार्यकर्ता, जेनुन र इमान्दार कार्यकर्ता, उनले भोट नहालिदेऊ, तिमीहरूको पार्टी सग्लो भएर आउँछ। 5 वर्ष हारेर अर्काले जितेर लिएर गएर सिद्धिनुभन्दा 5 वर्ष पछाडि फेरि त्यो बिरुवा फल्ने ठाउँ राख, माया लाग्छ भने, माया लाग्दैन भने त ढुक्क छँदैछु म, तिमीहरूले त्यहाँ भोटाइहाल्दैनौ, म त छरिहाल्ने हो, अर्काले ल्याइहाल्छ। माया लाग्छ भने नहाल। यही हो मेरो आह्वानै, त्यही गर्ने हो मैले।
त्यसो भएदेखि अब पुरानाहरू पनि आज ओली भन्दैछन्, बालन भिन्न आए पनि हामीलाई जिस्काउने हो र हामी त पुराना शक्ति हौँ, काङ्ग्रेस एमाले त हामी मिलेर अगाडि बढ्ने हौँ, नयाँले त परास्तै पार्छौँ भनेर ओलीको भनाइ छ।
थाहा छ
काङ्ग्रेसको पनि त्यही स्ट्राटेजी होला
यो मैले तपाईँलाई भने अब यो देशमा तपाईँले र मैले हेर्न बाँकी भने गठबन्धन कामाले गठबन्धन, मेरो त पहिलाको त आर्काइभ हेरे हुन्छ। आगामी सालको निर्वाचनमा यो देशमा नेकपा एमाले भन्ने पार्टी चुनाव लड्न आउँदैछ है भनेर भनेको त 1.5 वर्ष भइसकेको छ। मेरो त 1.5 वर्ष अगाडिदेखिको आर्काइभमा भेट्नुहुन्छ। अचम्म मान्नु पर्दैन तपाईँले। अहिलेको गठबन्धन हो, त्योभन्दा पनि भीषण गठबन्धन आउँदैछ 84 अगाडि नै भनेको छु मैले। मिसन 82, मैले 82 भनेको छैन, 82। मेरा पुरानो भिडियो खोज्नु होला। मिसन 82 निर्वाचन आएर हारेर आउने बित्तिकै बोलेका शब्द हुन् यो मेरा। मिसन 82, 82मा निर्वाचन घोषणा हुन्छ, बढीमा 83 पुग्छ, निर्वाचन हुन्छ। त्यो निर्वाचनमा नेकपा एमाले सँगै आएन भने 99% राजनीतिमा जे पनि हुनसक्छ, 100% ग्यारेन्टी लिँदैन, 99% यिनीहरू आउँछन्, नेकपा एमाले नै आउँछ। र यदि आइहालेन भने पनि बहिरो अवधिमा यिनीहरूको मत हस्तान्तरण हुन्छ। यी मिल्छन्, रातारात मिल्छन्। यिनीहरू खुरापाती हुन्, सत्ता छोड्न सक्दैनन्। सामदाम दण्डभेद मध्येमा एउटा उपाय काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई सघाउने पनि यिनीहरूको उपाय हो। यस्ता खुरापाती उपाय उनीहरूसँग पूर्ण रूपले ओतपोत छ। तर समयमै घोषित भएर आयो भने यिनीहरूको भोट दुईटाको जोडेर 19 लाख पनि हुँदैन।
हो। त्यसो भएदेखि नि यहाँ नयाँ मिल्ने क्रममा कुलमान घिसिङ सुन्नुहोस्, किन कुलमान घिसिङले पनि एउटा बार्गेनिङ गरेको थियो रवि रासोपासँग, तर अहिले म मिल्नै पर्छ भनेर आज जाँदैछन् भेट्न, उनले भनिसके।
नयाँ मिले र उनीहरू पुराना मिले भने अब सुन्नुहोस्, अब एउटा कुरो के गरौँ भनेदेखि हामीहरूको यो माटोले चाहेको र हाम्रो अहिलेको आम जनताको प्रेसरको कारणले अर्ग्यानिक मिलान हो भने यो सबैभन्दा स्वागतयोग्य कुरा छ।
कुलमान घिसिङले पनि नमिली सुख भएन बालेन रविसँग। हजुर,
हामीले अब धेरैलाई हेर्नु पर्दो रहेछ नि त। हामीले त हामी कहाँ त को कहाँबाट के भन्ने कुरो, को को स्वचालित हो कि परिचालित हो भन्ने कुरा त छैन, होइन रहेछ नि त यहाँ। भने पछाडि यदि यो परिचालित समूहको कारणले गर्दाखेरि हिजो शेरचन्द्र ओलीलाई त्यो धुन्दुलाई, धुन्दु आफू प्रधानमन्त्री हुनलाई एमालेसँग मिल्यो, प्रधानमन्त्री भए बापत सभामुख शारदा घिमिरे बनाइदियो होइन। त्यस पछाडि भोलि गएर ओलीले लाताले हानेदिन अप्ठ्यारो पर्छ भने पछाडि अनि दक्षिणको इसारामा हाम्रो रिगललाई लिएर आएर राष्ट्रपति बनाइदियो हो। त्यसपछि त्यहाँ सुन्नुहोस् है, त्यो अवस्था यता र उता पल्टिराखेको थियो नि। अनि तिमीहरू जति मिल है भनेर अर्काको इसारामा मिलेर प्रतिनिधि आयो भने चाहिँ त्यो सबैभन्दा देशको घात हो। त्यो हुनुभन्दा नहुनु धेरै कल्याण हो। आज पश्चिमा शक्तिहरूबाट तिनीहरूबाट सबैलाई ट्याग लागेको छ। त्यो ट्याग अनि तिम्रा हिजो हामीले शेरचन्द्र ओलीलाई तिमीहरूका बाउहरू होइन प्रभुले को आशीर्वाद नपाइकन नहुने रहेछ, राज्य सत्ताको साँचो त अन्तै रहेछ, यस्ता शब्द त्यो साँचो अर्कालाई जिम्मा लाउने मान्छे आयो भनेदेखि चाहिँ सर्वाधिक ठुलो घात हो। बास बस्ने बेला बास पाइन्न है। यो संवेदनशीलतालाई लिइन्छ र यी नयाँ भन्नेहरूले नयाँ एक भएर आऊ, हामी उनीहरूसँग छैन भनेर प्रतिबद्धता जनाऊ। भोट हामी जनतासँग माग्ने नयाँलाई नै हो। हामी शेरचन्द्र ओली सुध्रिन्छन् भन्नेमा हामीलाई 113% यी सुध्रिन्छन् र यिनले भविष्यमा राम्रो गर्छन् भन्नेमा विश्वास छैन।
त्यो चाहिँ भयो, कहिले पनि नहुने भयो।
त 113% यिनीहरू सुध्रिँदैनन्, भ्याटसहित 100%, 100मा 100 सुध्रिँदैनन्। त्यसमा 13% भ्याट छ थपेर 113% यिनीहरू सुध्रिँदैनन्।
अब यहाँ नयाँ पनि को प्रधानमन्त्री पहिला बन्ने, को सभापति बन्ने, के कुन पद पाउने भन्ने पनि लडाइँ खेल्ने स्थिति आयो भने
जोसुकै बनुन्, खेल्न थाल्यो भने पतञ्जली,
लचिलो हुनु पर्यो नि यहाँ त, होइन?
पतञ्जली खेल्न थाले पतञ्जली छँदैछ नि।
अनि त्यो त्यस पछाडि यो व्यवस्था काम भएन, हामी निर्दलीय प्रजातन्त्रमा जाने, सबैभन्दा उत्तम व्यवस्था।
होइन, केपीले पनि चुनाव त गराउनुपर्छ भनिरहेको छ, संसद पुनर्स्थापना छोडिहाल्नु,
ए बाबा त्यो त भनिहाल्छ नि जम्मैले, त्यो सुन्नुहोस् चुनाव जानुपर्छ।
हामी त जान तयार छौँ भनिसक्यो उनले।
सुन्नुहोस्, सबैले भन्छन् भोलि बिहान जानुपर्ने। आज हिजो बुधबार थियो नि, हिजो 143 पुगे पछाडि अन्तरिम आदेश गराएको थियो अदालतले भनेदेखि त्यो भन्थे। अनि अर्को कुरो फेरि तपाईँले ओलीले होइन, खड्ग प्रसादले अनि व्हाइट बडीहरूले अनि पतञ्जलीहरूले यिनीहरूले निर्वाचनमा जानी जानी भन्यो भने नि तपाईँ फेरि पत्याइ नहाल्नुहोस् नि, त्यस्ता क्वेसन मलाई नसोध्नुहोस् नि। यिनीहरू संसद पुनर्स्थापना हुने भयो भने चाहिँ अदालतको काम पुनर्स्थापनातिर लाग्छ। यिनीहरू चिच्याएर हामी चुनावमा जान्छौँ, हामी डराउँदैनौँ भनेर उफ्रिन्छन्। किन थाहा छ तपाईँले? हुने थाहा छँदैछ, जानुपर्ने होइन, बोल्दै भइगयो नि मैले बोले जस्तो खुरापात के, एउटा आएको त हेरी, एउटा आएको म हेरी, चुर्र गर्छु म फेरि, भुर्र उड्नु त फेरि, यिनीहरूको त त्यो हो नि त। फेरि अदालत लिएर गएर 143 लिएर गएर तेर्सो पारिदिएको छ, कानुनी प्रक्रिया अगाडि बढिसकेको छ, संविधान पद्धत हो बस भयो भनेदेखि संसद पुनर्स्थापना ग्यारेन्टी हुन्छ। त्यो त्यहाँ ग्यारेन्टी हुनेको सुनिश्चितता भइसके पछाडि यिनीहरूले कुर्लेर चुनावमा जान्छु जान्छु भनेर के फरक पर्छ? भयो पर्सि 13 गते समानुपातिक नामको लिस्ट पनि हाल्छन्, 13 गते फैसला हुँदैन होइन, हुन्छ र? 11 गते भोलि शुक्रबार, भोलि सुनवाई होला होइन, त्यस पछाडि गएर पूर्ण इजलासमा लिएर जानुपर्ने होला, त्यस पछाडि अर्को सुनवाई, अनि सत्तापक्ष र विपक्षीहरूको बहस भन्दाखेरि त 13 गतेभित्र त हामीले समानुपातिको सूची बुझाइसक्नुपर्छ निर्वाचन आयोगमा होइन, त्यो भ्याइँदैन।
एकदम एकदम।
अनि समानुपातिको सूची लिएर गएर नबुझाए संसद पुनर्स्थापना नहोला, समानुपातिक जति जम्मै अर्काले लान्छ। त्यसकारण अब प्रत्यक्ष हारियो भने नि समानुपातिक भागमा आइहाल्छ, यिनीहरूलाई त्यहाँ नोमिनेसन गर्नु छ। अनि नोमिनेसनमा गइसके पछाडि जनताले होइन निर्वाचनमा जान्न भन्ने, अनि त समानुपातिको लिस्ट चाहिँ किन बुझाइस् भन्छन् उनीहरूले। त्यसकारण हामी चुनावबाट पछाडि छैनौँ भनेर भन्छन्। प्रेसर त यिनीहरू अदालतलाई दिन्छन् नि त। एउटा आएको त हेरी, एउटा आएको म हेरी, चुर्र गर्छु म फेरि, बुर्र उड्नु त फेरि।
भरे चुनाव फागुन गर्छ भन्ने देखिन्छ अब यो अवस्थामा।
हुँदैन, हुँदैन, त्यो त ढुक्क हुनुहोस् न, हुँदैन, हुँदैन।
अनि
आइहाल्छ नि नयाँ नोटिस आइहाल्छ नि, पढ्नु कहाँबाट हुन्छ चुनाव?
म त नयाँ मिल्नुले गर्दा पुरानाले हुन नदिने स्थिति हो यो। एक हिसाबमा त्यही हो कि अरू अरू भित्री कथा हुन सक्छ।
मजाले ग्यारेन्टी हो नि त्यो, ग्यारेन्टी। तपाईँ त्यो निर्वाचन रोक्नै पर्नेको कारण त्यो दिन उनीहरूले भन्छन् क्या। अब कारण के राख्ने, मैले अहिले भने जस्तो मिल्दैन कि 113वटा मध्ये जुन राखे नि हुन्छ निर्वाचन नहुनेको कारणहरू। काङ्ग्रेस एमालेको मिलेर पनि जित्नु नसक्ने अवस्था हुने भयो, नयाँलाई भोट हाल्छु भनेर यिनीहरूका भोट माग्न जान नसक्ने अवस्था भयो भने, एउटा उठपिल्टो लगाइदिएर भने पनि, आन्दोलन गरिदिएर भने पनि, जे गरेर भने पनि, सडकमा जाम गराइदिएर भने पनि, जे गरेर पनि भएन भने निर्वाचन रोक्न बाध्य हुँदैन सरकार। अहिलेको होइन पोलियो लाया सरकारलाई
अनि सुरक्षा व्यवस्था कडा पार्यो भने हुन सक्दैन,
कस्तो कुरा गर्नुहुन्छ?
मजबुत छ अरे सुरक्षा व्यवस्था सरकारले भनिरहेको छ
सरकार आफै पोलियो लाया खुट्टा छन् सरकारका। सरकार जेनजीका 17 भाइले माइतीघर आउँदाखेरि थर्किन पर्नेले दुर्गा प्रसाईले म मान्छे लिएर आउँछु कसरी चुनाव गर्छौ त भनेर भन्दाखेरि थर्र भएर होइन 5 दिन अगाडि चिठी काट्नु पर्ने मान्छेले सरकारले एमाले काङ्ग्रेसहरू बाहिर निक्ल्यो भनेदेखि त्यो सरकार, यो त अहिले सरकारलाई बैशाखी टेकाउनु पर्छ अर्काले। सरकार त स्वयं पोलियो पीडित हो क्या, आफैले खाएको पोलियोको औषधि 3 डोज,
होइन। जेनजी पछि आएको
3 डोज औषधि पोलियोको खाएको सरकार।
एउटा सरकार हो, ऊ नआउँदाखेरि पनि यहाँ समस्या थियो, कसले नियन्त्रण गर्ने भन्ने कुरा थियो नि त।
के त्यही केही नै हुँदैन थियो त। त्यो सबैलाई यहाँ सुन्नु न, ए तपाईँको सुशीलाको नभए फुसिलाको हुन्थ्यो, हसिलाको हुन्थ्यो के त्यो?
किन गाली गर्ने हो सरकारलाई?
यो ठुलो कुरो नगर्नुहोस् भने त्यो हुँदैन क्या। यो के के भयो, के पनि भएको होइन, के के भयो जस्तो, के के नभएको त सुशीला शेर्मालाई मात्रै हो, अरूलाई त के हो, जो भयो भने के फरक पर्यो? ओली हुँदा तपाईँको काम हो अन्तर्वार्ता लिने, त्यहाँभन्दा अगाडि व्हाइट बडी थियो तब हो के ऊ थियो क्यान्टोनमेन्ट थियो, त्यो पनि लिने, धुन्धुको लिने। त्यहाँभन्दा अगाडि को थियो, व्हाइट बडी थियो, तपाईँको काम अन्तर्वार्ता लिने, अहिले सुशीला शर्मा आएको छ अन्तर्वार्ता लिने, अनि यी जम्मै तपाईँलाई कन्टेन्ट दिने, यो दुईवटा आदान प्रदानभन्दा बढी के भएको छ?
अरू हुनेवाला केही छैन।
के हुन्छ?
हस्, धन्यवाद समयको लागि। Thank you.